नमस्ते, welcome back to my channel Rekha Rai official. So म छु तपाईहरुको साथमा रेखा। सो आज पनि अर्को एपिसोड लिएर तपाईहरुको माझमा आइसकेको छु र आजको विशेष टपिक रहनेछ तपाईहरुको प्रश्न मेरो उत्तर, your question my answer. So हुन त म तपाईहरुको सबै प्रश्नको उत्तर दिन त नसकौला र पनि त्यस्तो ठुलो व्यक्ति पनि होइन म तपाईहरुको सबै प्रश्नको एन्सर दिनलाई, तर पनि धेरैजनाले चाहिँ पर्सनल मेसेज या त कमेन्ट गरेर चाहिँ धेरै कुराहरू सोधिरहनु भएको कारणले चाहिँ मैले के सोचेँ भने बरु एक एकजनालाई कमेन्ट रिप्लाई गरिरहनु भन्दाखेरि बरु सबैजनालाई एकमुष्ट तरिकाले चाहिँ एन्सर दिन्छु भनेर चाहिँ आज यो भिडियो बनाउँदैछु। र धेरैले प्रश्न गर्ने गर्छ आज अहिलेको समयमा चाहिँ के गर्नुहुन्छ त्यही नै हो सोनिका र मेरो बारेमा हैन। सो म चाहिँ यो सोनिका र मेरो टपिकदेखि एकदमै बाहिर हुन चाहन्छु, बाहिर निस्किन चाहन्छु कि किनभने सधैँ एउटै टपिकमा अल्झिएर र एउटै कुरा सुन्दा सुन्दा पनि राम्रो लाग्दैन हैन र। सो त्यही भएर चाहिँ आज म तपाईँहरूको माझ यो भिडियो सानो भिडियो बनाउने प्रयास गर्दैछु र धेरैजनाले कमेन्ट्स गर्नुहुन्छ धेरै, त्यही भएर मैले अस्ति Q&A programme गर्दैछु है भनेपछि चाहिँ धेरैजनाले मलाई प्रश्न गर्नुभएको छ। सो आज त्यो प्रश्नको एन्सर चाहिँ म यो भिडियो मार्फत तपाईँहरूलाई दिँदैछु। सो कस्तो लाग्छ मेरो प्रश्नको उत्तर, कतिको चित्त बुझ्दो हुन्छ हुँदैन, I hope तपाईँहरूलाई मनपर्छ नै होला। र आज चाहिँ म सानो क्वेसन एन्सर तपाईँहरूको प्रश्नको एन्सर दिनको लागि चाहिँ रेडी भइसकेको छु। र कतिले तपाईँलाई म कमेन्ट पढेपछि नै कमेन्ट्सको रिप्लाई दिन चाहन्छु। सो अहिले भने चाहिँ हामी प्रश्नतिर लागौँ होला है त। Thank you, thank you. Okay, so special thanks to यो रिसोर्टका इन्टायर टिमलाई जसले चाहिँ आज मलाई यो माहौल दिनुभयो यो भिडियो बनाउनको लागि। सो हामीसँग यही रिसोर्टको एकजना व्यक्ति हुनुहुन्छ, सो उहाँसँग म यो रिसोर्टको बारेमा थोरै केही बुझ्न खोज्छु। सो welcome sir तपाईँलाई।
नमस्ते, मेरो नाम चाहिँ पुष्कर केसी हो।
ओके, सो यो रिसोर्टको बारेमा थोरै भनिदिनु होला नि, किनभने कस्तो के व्यवस्थाहरू छ, लोकेसन, यो रिसोर्टको नामहरू।
यो रिसोर्टको नाम चाहिँ डिभाइन बुद्ध हो होइन।
हजुर
यहाँ चाहिँ हजुरको यो नयाँ बस्ती जोरपाटी पहेँलो पुल नियर छ, ठ्याक्कै ड्रिम हाउसको साइडमा छ होइन।
हजुर
अनि अब यहाँ चाहिँ मेन कुरा भनेको रिसोर्ट भनेको रेस्टुरेन्ट राम्रो राम्रो खानाहरू चाहिँ पाउँछ होइन।
हजुर हजुर हजुर।
फ्यामिलीलाई बस्न पनि छ,
के छ फ्यामिली पार्टीहरू अनि कपल्सहरू कतिको आउनुहुन्छ, के छ यहाँ चाहिँ?
कपाल नै आउनुहुन्छ, कपालहरू पनि आउनुहुन्छ।
हजुर,
मेन हजुरको कपालको लागि नै हो यो होइन। कपाल र फ्यामिली पनि आउनुहुन्छ, प्रायः चाहिँ फ्यामिली आउनुहुन्छ होइन। हजुरको कपाल नै आउनुहुन्छ। जस
भनिहाल्नुभयो कपल्स फ्यामिली सबैको लागि यो रिसोर्ट चाहिँ हो भनेर होइन, तर अब आउन मन लाग्नेलाई त के के खानेकुरा होला त्यहाँको विशेष, के के डिस, के के फुडहरू होला भन्ने चासो पनि हुन्छ कि। सो यहाँ चाहिँ स्पेसल के चाहिँ मिठो पाउँछ?
स्पेसल भनेको हजुरको अहिले हामीले स्टार्ट गरेको चाहिँ अहिले हजुरको त्यही 8-10 दिन भयो होइन।
हजुर
त्यसमा चाहिँ हजुरको के छ भनेपछि होल फिसहरू, प्रन फिसहरू, त्यसपछि पिज्जाहरू न्यू स्टार्ट गरेको छ, सिजनल नै पाउँछ हो।
हजुर हजुर। ए ओके, सो भनिसक्नुभयो उहाँले स्पेसल खानेकुराहरूको नामहरू।
बाँकी बर्गर स्यान्डविच त भइहाल्यो होइन।
हजुर हजुर।
रेस्टुरेन्ट लाइनमा बर्गर स्यान्डविच चाहिँ पाउँछ, बर्गर स्यान्डविचहरू, पिज्जाहरू, त्यसपछि त्यही होल फिसहरू त पाउँछ। अहिले बाँकी छोइला त नर्मलै भइहाल्यो, जुन रेस्टुरेन्टमा पनि पाउँछ होइन। त्यही हो।
जे भए पनि सबै सबै खालको आइटमको फुडहरू डिसहरू पाउँछ। त्यहाँ अस्तिकोमा पनि के खानेकुरामा चाहिँ रेखा अगाडि छ भनिरहनु भएको थियो होइन, राइट हो त, म फुडी छु, म खान्छु होइन। सो आज पनि खान्छु ल, टेस्ट गरौँ है।
हस् हुन्छ।
के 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 अरे यो?
यो चाहिँ छोइला हो होइन, यो चाहिँ चिकन चिल्ली।
मलाई छोइला चाहिँ मेरो फेभरेट हो। ओ my God, मिठो, टेस्टी। मलाई साँच्चै छोइला चाहिँ मनपर्छ। मैले खाएको देखेर क्यामराम्यान ए क्यामेरा पछाडि बस्नुहुने कसै कसैले मुख टक्क रसाइरहनु भएको छ, म नाम लिँदिनँ।
तर वास्तवमै छोइला चाहिँ मिठो छ मलाई, किनभने छोइला मेरो फेभरेट पनि हो।
अनि यो हाम्रो रेस्टुरेन्टको हजुरलाई खाजा कस्तो लाग्यो? छोइलाहरू, चिकन चिल्लीहरू चाहिँ कस्तो लाग्यो त?
मेरो त हुन त मलाई जे पनि मिठो लाग्छ होइन, किनभने मेरो मुखै मिठो छ।
हजुर,
म नमिठो कुरालाई पनि मिठो गरेर खाने मान्छे हो। झन् स्पेसल छोइला त मेरो फेभरेट नै हो। बफ भनेपछि एकदमै टेस्टी छ, एकदमै टक्क होइन, मान्छेलाई पिरो खान मन लाग्नेहरूलाई एकदमै राम्रो छ, खुसी लाग्यो।
thank you, thank you so much.
Thank you so much तपाईँको दुई शब्दको लागि। सो प्लिज सबैजना एकचोटि चाहिँ भिजिट गर्न आउनुहोला यो डिभाइन बुद्ध रिसोर्टमा। सो लोकेसन रहेको छ जोरपाटी, के भन्नुभयो उहाँले भनिसक्नु भएको छ, नयाँ बस्ती जोरपाटीको यो पहेँलो पुलकै छेउमै छ।
नयाँ बस्ती जोरपाटी
सो तपाईँहरू सबैजना भिजिट गर्न सक्नुहुन्छ र आफ्नो साथीभाइ गेट टुगेदर पार्टीहरूमा पनि आउँदा राम्रो हुन्छ, किनभने प्लेस पनि एकदमै राम्रो छ, पिसफुल, शान्त, रमाइलो होइन।
यहाँको।
सो एकचोटि चाहिँ पक्कै पनि भिजिट गर्न आइदिनु होला। Thank you so much, thank you.
Thank you.
Right, अब भने तपाईँहरूको प्रश्नको उत्तर दिने समय आइसकेको छ। सो म ढिला नगरी तपाईँहरूको क्वेसनतिरै लाग्नेछु। र फर्स्टमै रहेको छ किशोर नेउपानेजीले के सोध्नुहुन्छ भने, यति वर्ष तपाईँले सोनिकालाई सपोर्ट गर्दै आउनुभयो, उहाँको नराम्रो कुरामा पनि सही भन्दै साथ दिनुभयो, अहिले सोनिकाले किन तपाईँलाई निकाल्नुहुन्थेन, गरेको हो कि खास किक आउट गरेको हो कि के हो खास कुरा, म एउटा भ्युवर्स भएर सोधेको भन्नुभएको छ। अल राइट, उहाँले भन्नुभएको छ धेरै सपोर्ट गर्दै आउनुभयो र नराम्रो कुरामा पनि सही हो भन्दै हिँड्नुभयो, तर अहिले आएर किन त्यसरी निकालियो भन्ने खालको सोध्नु भएको छ। सो यसमा चाहिँ म तपाईँलाई एन्सर के दिन चाहन्छु भने, उहाँले मलाई किक आउट गरेकै होइन, उहाँले मलाई निकालेकै होइन, मेरो आफ्नो खुसीले म निक्लेको हो र यसमा हामी झगडा गरेर नमिलेर निक्लेको पनि होइनौँ होला। मैले उहाँको नराम्रो कुरा पनि हो राम्रो राम्रो भने होला, तर यस्तो लाग्छ, यस्तो हुन्छ, सँगै काम गरिसकेपछि साथ त दिनैपर्छ। मैले उहाँसँग सँगै काम गर्दा मात्रै होइन, अहिले पनि उहाँलाई त्यति नै सपोर्ट गर्छु इफ उहाँले चाहनुहुन्छ भने चाहिँ। Thank you so much. र म धेरै लामो बोल्न चाहन्न र अरू पनि धेरै प्रश्नहरू मसँग रहेको छ। पूनमले सोध्नुहुन्छ हजुरको एज कति भयो दिदी? अनि त्यसमै अर्को सोध्नुहुन्छ, अनि हजुर नि काठमाडौँ हुनुहुन्छ, सोनिका दिदी काठमाडौँ हुनुहुन्छ, तर किन भेट भएको छैन किन भन्नुभएको छैन। उहाँले मेरो सुरुमा एज भन्नुभएको छ। एज म सानै छु, धेरै बुढी भइसकेको छैन। र किन नभेटेको भन्नेमा चाहिँ के भन्न चाहन्छु भने, यस्तो हुन्छ, मैले भनिन्छ नि एक हातले ताली बज्दैन, exactly same like that, exactly होइन, एउटा हातले ताली बज्न सकिँदैन। सो त्यही नै भएको छ र अहिले हाम्रो काम पनि भएको छैन नि त, काम भएपछि हामी भेटि नै हाल्छौँ है त। Thank you तपाईँको प्रश्नको लागि। र अर्को प्रश्न रहेको छ निस्मा खड्काले सोध्नुहुन्छ, हेलो ब्युटिफुल रेखा सिस्टर, हजुर र सोनिका दी बीच अहिले बोलचाल छैन हो भन्नुभएको छ। उहाँको प्रश्न रहेको छ बोलचाल छैन हो भनेर। मलाई झुटो कुरा बोल्न पनि आउँदैन र कसैको अगाडि झुटो तारिफ र हुन्छ नि व्यवहारमा अर्कै रूपमा अर्कै त्यो गर्न आउँदैन। सो मलाई चाहिँ फ्याक्ट कुरा बोल्न मन लाग्छ। सो तपाईँले भन्नुभएको छ बोलचाल छ कि छैन भनेर। सो अहिले हाम्रो बोलचाल चाहिँ छैन। Thank you so much, तर हाम्रो झगडा भएको होइन। सो अर्को प्रश्नतिर लाग्छु म। ओके, रोशनी चान्द सोध्नुहुन्छ, खै त सोनिकाजी केटिएममा हुनुहुन्छ, हजुरहरूसँग केही खटपट नभएको भए त भेट भएको भिडियो आउँथ्यो होला, खासमा के भएको हो रेखाजी, कुरा क्लियर गरिदिनुहोस् हजुरको शुभचिन्तकहरूलाई भन्नुभएको छ। खटपट त केही भएको होइन। Thank you so much रोशनीजी तपाईँको यो प्रश्नको लागि। र खटपट केही भएको छैन। यस्तो हुन्छ, मैले सँगै काम गरेँ त्यतिका वर्ष होइन, अनि अहिले थाहा छैन, अब अहिले उहाँको लागि म त्यति आवश्यकता छैन होला, त्यही नै भन्न चाहन्छु, खटपट भएको छैन। Thank you. र बिनु राई सोध्नुहुन्छ, दिपेश चामलिङ, रेखाले सोनिका सोमा राम्रै, सोनिका सोमा कन्टेन्ट राम्रो दिएको हो, यसमा दुई मत नै छैन र बट लास्टमा सोनिकाले किक आउट गर्नुहुन्न थियो भन्नुभएको छ। Thank you so much Dipesh चामलिङजी तपाईँको प्रश्नको लागि। तर किक आउट गरेको होइन उहाँले, किनभने हामीलाई म त एउटा काम गर्ने मान्छे हो, मलाई जहाँ राम्रो काम लाग्छ र काम भन्नेको काम मतलब जहाँ काम त जहाँ पनि पाइन्छ काम, तर पनि जुन ठाउँमा अब हुन्छ नि इज्जत हुँदैन, पैसाको मात्रै मुख हेरेर पनि काम गरिँदैन, एउटा आफ्नो रेस्पेक्ट भन्ने पनि कुरा हुन्छ। र उहाँले मलाई किक आउट गर्नुभएको होइन, मैले आफ्नै खुसीले हामी सल्लाह गरेरै म त्यहाँबाट निक्लेको हुँ। Thank you so much. Okay, real Akash भन्नुहुन्छ, सोनिकाले पालेको हो लकडाउनभरि केटिएममा भोकै मर्थिन त अरे। ओ my God, ठिकै छ त, तपाईँले पालेको भन्नुभयो होइन। म कसैको घरमा गएर पालिनुको लागि मैले पहिला पनि भनिसकेँ, म आमा बाउ बिनाको टुरो मान्छे होइन। मेरो पनि हात खुट्टा छ, जबसम्म सबैसँग हात खुट्टा हुन्छ नि तब उहाँलाई कसैले पाल्नै पर्दैन, उहाँ आफैले आफूलाई पाल्न सक्नुहुन्छ। मैले एउटा जब गरेको हो, एउटा काम गरेको हो, कामको पारिश्रमिक लिएको हो। Thank you so much. र यसरी पालेकी चाहिँ नभन्नु होला। सुभाष गुरुङ, सोनिका आएको छ त केटिएम आइनो तिमीलाई साइड लगाउन हो, बट तिमी आफै बुझ्ने पर्ने कुरा हो उसले भन्नु भन्दा पहिले। ओके, साइड लाउन आएको रे मलाई। ओके, उहाँले चाहिँ भन्नु खोज्नु भएको छ सोनिका पनि काठमाडौँ आइसक्यो, सोनिकाले चाहिँ तपाईँलाई साइड लाउन आउनुभएको भन्नुभएको छ। खै के भन्ने के हुन्छ देशमा, उहाँले साइड किन लाउनुहुन्छ र मलाई होइन? म आफ्नो बाटोमा आफूले काम गरिरहेको छु भनेपछि आफूले के गर्न खोज्छु भनेपछि त तपाईँहरूले पनि सपोर्ट गर्नुपर्ने कुरा हो। मैले त कसैको ज्यान मारेको छैन, कसैको सम्पत्तिमा मेरो सम्पत्ति हो भनेर अरूको भाग खोसेर हिँडेको छैन। उहाँले साइड लगाउनुको लागि त केही रिजनै देख्दिनँ। ओके, ठिकै छ, thank you so much Subhash Gurung. Ranjita Manandhar, why did you unfollow her on IG भन्नुभएको छ। उहाँले चाहिँ किन इन्स्टाग्राममा चाहिँ अनफलो गर्नुभएको भन्नुभएको छ। सरी टु से मैले अनफलो गरेको होइन, उहाँले नै मलाई अनफलो गर्नुभएको हो। मलाई झुटो बोल्न आउँदैन। Thank you so much. Magar Runa भन्नुहुन्छ, रेखा सिस तपाईँ साह्रै राम्रो सोच भएको मान्छे पनि त्यति नै राम्री र राम्रो सोचाइ भएको मान्छे हो, सधैँ राम्रो हुन्छ, बेस्ट अफ, राम्रो मान्छेको सधैँ राम्रो हुन्छ, बेस्ट अफ लक भन्नुभएको छ। Thank you so much Magar रुनाजी तपाईँको यो मिठो कमेन्टको लागि। राम्रो त खास होइन, तर पनि म रूपमा कहिले पनि जाँदिनँ, म जहिले पनि मनभित्र र आफूले गर्ने व्यवहार, अरूले गर्ने व्यवहारमा हेर्छु। हाम्रो चाहिँ व्यवहार राम्रो हुनुपर्छ जस्तो लाग्छ। Thank you so much. Soni Singh सोध्नुहुन्छ, सोनिका त केटिएम आउनुभयो त हजुरहरू किन नभेट्नु भएको हो, प्लिज रिप्लाई गर्नुहोस् न भन्नुभएको छ। ओके, उहाँ पनि आइसक्नु भएको छ, म पनि आइसकेको छु र उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, म मेरो काममा व्यस्त छु। सो काम पऱ्यो भने भेटिहाल्छौँ। Thank you so much. अनि blue queen, cute girl Sonika show किन छोड्नु भयो भन्नुभएको छ उहाँले। क्युट गर्ल, thank you, म क्युट छु र, thank you so much. उहाँले किन छोड्नु भएको भन्नुभएको छ। मैले किन छोडेँ भन्दाखेरि यस्तो हुन्छ, अहिले हाम्रो ट्र्याकहरू चेन्ज हुँदै गयो अनि म चाहन्छु सधैँ मेरो दर्शकलाई रमाइलो दिउँ, रमाइलो गरौँ, खुसी दुःखी भएको मान्छेलाई हँसाउँ भन्ने मेरो सोच भएको हुनाले अहिले सोनिका सोमा मेरो काम नभएको हो जस्तो लागेर चाहिँ मैले आफ्नै च्यानल सुरु गरेको हो। Thank you so much. प्रिज्माले सोध्नुहुन्छ, सोनिका सो किन मनपर्छ मलाई, यति धेरै मनपर्छ भन्थे, रेखा नानाको कारणले पो रहेछ, हजुर गएदेखि हेर्न मन छैन, I love you नाना भन्नुभएको छ। Love you too Prisma. So उहाँले चाहिँ भन्नुभएको छ सोनिका सो म देखेर चाहिँ राम्रो लाग्थ्यो है भन्नुभएको छ, अहिले म नहुँदा चाहिँ सोनिका सो हेर्न मन लाग्दैन भन्नुभएको छ। त्यस्तो नभनिदिनु होला, जे भए पनि मैले सुरुवात गरेको मेरो काम हो सोनिका सो। सो सोनिका सोलाई पनि त्यति नै माया दिनुहोला। हुन त मैले भनिरहनु पर्दैन, सोनिका सो अलरेडी इस्टाब्लिस भइसकेको एउटा च्यानल हो र सोनिका नाम एउटा सोनिका ब्रान्डै अर्कै छ। म बिचरा त भर्खर सुरु गर्दैछु। Thank you so much Prisma. Okay, Raj राज अभिताले सोध्नुहुन्छ, केही नभएको छ, केही त भएको छ सोनिकासँग, प्लिज भन्नु न प्लिज भन्छ। केही त पक्कै भएको छ, केही त भएको छ भन्नुभएको छ उहाँले। केही त भएको छ, तर के भएको छ? केही भएको छैन भनौँ न त, केही भएको छैन। Be strong Surya Maharjan, be strong and stay happy always. सबैको कुरा इच्छा पुग्ने हो भने जीवन बाँच्न चाहन्न नै कहाँ रहनेछ र भन्नुभएको छ उहाँले चाहिँ। सबै कुराको हुन त हो, सबै कुराको हामीलाई भरिपूर्ण हुन्थ्यो भने त त्यस्तै भन्नु खोज्नु भएको छ उहाँले। Thank you so much, be strong हुनुभएको छ। केही भएको छैन सोनिकासँग है त। सङ्गीता राई, तिहारबाट सोनिका सोमा रेखालाई देखिनँ मैले, त्यहाँबाट सोनिका सो पनि हेरेको छैन। रेखा कति दिन अगाडि नै काठमाडौँ आएको रहेछ, तर 3 दिन अगाडि मात्र भिडियो आएको छ, किन हो भन्नुभएको छ। हो, त्यो त अब भिडियो हाल्ने म होइन, सोनिका नै हो भिडियो हाल्ने। सो उहाँले किन ढिलो गर्नुभयो I don't know, मलाई थाहा छैन। Thank you so much तपाईँको यो प्रश्नको लागि। Sonic, oh my god, Bhandari, danger comment आयो यहाँ चाहिँ होइन, डेन्जर प्रश्न आयो कि पढ्न पनि डर लाग्ने गरी। सोनिकाले आफ्नो घर लग्यो, 6 महिना पालेर राख्यो, जुन थालमा खायो त्यही थालमा थुक्ने जात देखे कि। Thank you so much Bhandari sir तपाईँको यो कमेन्ट्सको लागि। 6 महिना घरमा लगेर पाल्यो भन्नुभयो होइन। यस्तो हुन्छ, हामीले घरमा जनावरकै कुरा गरौँ है त, हामीले गाई बाख्रा भैँसी पनि हामी यत्तिकै पाल्दैनौँ, केही स्वार्थ हुन्छ तपाईँहरूमा होइन। गाईले दुध दिन्छ, त्यही भएर तपाईँले गाईलाई रात दिन राम्रो मिठो घाँस हुन्छ नि कुँडोहरू खुवाएर पाल्नुहुन्छ। अनि गोरु पाल्नुहुन्छ, किन पाल्नुहुन्छ? गोरुले खेती किसानीमा धेरै मद्दत पुर्याउँछ। गोरुले जोतेर मात्रै तपाईँको त्यो खेतमा अन्न फल्ने गर्छ र पनि तपाईँले गोरुलाई रात दिन घाँस काटेर खुवाउनुहुन्छ। गोरुको लागि घाँस काट्नु रुखमा भिरमा चढेर घाँस काटेर ल्याउनुहुन्छ होइन र? एक्ज्याक्टली सेम लाइक that. मलाई पनि उहाँले पाल्नु त भयो 6 महिना, तर मैले पनि त के गरेको थियो होला नि, मैले यत्तिकै नगरे त मलाई 6 महिना कसैले अर्को घरमा राखेर पाल्दैन थियो होला। सो यसरी चाहिँ नभनिदिनु होला। र जुन थालमा खायो त्यही थालमा थुक्ने भन्नुभयो, थुक्ने जात भन्नुभयो होइन। कुन आधारमा भन्नुभयो मलाई थाहा छैन भण्डारी सर, भण्डारी मात्रै छ यहाँ तपाईँको नाम। सो भण्डारीजी कुन आधारले भन्नुभयो तपाईँले जुन थालमा खायो त्यही थालमा थुक्यो भनेर? मैले त मलाई त्यस्तो मेरो संस्कारमै सिकाएको छैन, जुन थालमा खायो त्यही थालमा थुक्ने गर्नु है छोरी भनेर। अनि मेरो संस्कारमा त्यो पनि छैन कि आफ्नो धरातल बिर्सिनुपर्छ भनेर। म आफ्नो धरातल कहिले पनि बिर्सिदिनँ फर्स्ट अफ अल त होइन। सो उहाँ मैले जुन थालमा खाएँ त्यो थालमा थुकेको पनि छैन। उहाँले नि मलाई होला, उहाँ पनि केही स्वार्थ थियो होला नि। हुन त म नर्मल मान्छे, मसँग के फाइदा लुट्नुहुन्थ्यो र उहाँले, तर पनि 6 महिना त्यत्तिकै त राख्नु भएन होला नि त, उहाँभित्र पनि केही स्वार्थ थियो होला नि त, त्यही भएर त मलाई पाल्नु भयो होला। हामी जनावरलाई त त्यत्तिकै पाल्दैनौँ भने म त एउटा मान्छे हो नि होइन र। सो तपाईँले जनावरलाई जसरी घाँस काटेर पाल्नुहुन्छ, घाँस काटेर खुवाउनुहुन्छ, जनावरको लागि घाँस काट्न भिर भिर दुःख गरेर घाँस काट्नुहुन्छ, त्यसरी नै उहाँले पनि मलाई ममा केही खुबी देखेर नै पाल्नु भएको होला। र मैले पनि उहाँको घरमा त्यत्तिकै बसेर खाना खाएको होइन, खाना खाएको काम पनि गरेको छु। Thank you so much Bhandari sir. Newar Santosh, सोनिकालाई किन घात गरेको बहिनी तिमीले कमेन्ट्स गर त मलाई रे। अनि स्टिकर उहाँले यस्तो पठाउनु भएको छ रिसाएर, एकदमै रिसाउनु भएको छ, रिसाउनु भएको रहेछ नेवार सन्तोषजी चाहिँ। मैले उहाँलाई घात गरेकै भन्न मिल्दैन सन्तोषजी, मैले कसरी घात गर्न सक्छु र, जबकि उहाँको नराम्रो हुँदा पनि मैले साथ दिएको मान्छे हो भनेपछि त अहिले त एकदमै उहाँले संस्कार धर्मको बारेमा बोलिरहनुहुन्छ, यस्तो बेला त म किन साथ छोड्थेँ होला र। मैले उहाँलाई घात गरेकै छैन, गरेकै छैन। अब उहाँले केही बोल्नु हुँदैन त मैले के भनौँ होइन, अब उहाँले मलाई केही भन्नु हुँदैन त मैले कसरी भनौँ उहाँलाई, मैले घात गरेको छैन। यसमा चाहिँ एकदमै सरी भन्न चाहन्छु। Anyway thank you so much तपाईँको कमेन्टको लागि। दृष्टि रोकाया, ओ my God, रोकाया आयो यहाँ। जसले जे भने नि मलाई त हजुरहरू दुइटै सँगै भएको मन पर्थ्यो रे। अलिअलि सो स्विट, सँगै हुनु सबैलाई नै मनपर्छ दृष्टिजी, तर पनि समय परिस्थिति र भाग्यको खेलले गर्दा कहिलेका कहिलेका पुग्नुपर्छ। Thank you so much. अनि राजेशजीले सोध्नुहुन्छ सोनिकालाई किन अनफलो भन्नुभएको छ। मैले अघि पनि भनिसकेँ, यसमा चाहिँ मैले उहाँलाई अनफलो गरेको होइन, म फ्याक्ट कुरा बोल्ने मान्छे हो। मलाई न त तपाईँको अगाडि झुटो बोलेर अरूको अगाडि पछाडि मलाई अरूको कुरा काट्ने अनि अगाडि ठिक्क पार्ने मान्छे होइन म। सो मैले अनफलो गरेको होइन, सोनिकाले नै मलाई अनफलो गरेको हो। Thank you so much. किन गर्नुभयो मलाई थाहा छैन, सायद उहाँलाई ममा गुड भाइब आएन कि, गुड भाइब्स आएन कि। अनि अस्ना थापा छेत्री, अब सोनिका दिनै आउने नआउने फिक्स थिएन, जसरी नै आफू आफू केही गर्नु पर्यो, सधैँ अरूको पछि लागेर नि हिँड्नु भएन, मेरो लागि दुईजनै रक भन्नुभएको छ। Thank you so much. उहाँले चाहिँ के सोनिका काठमाडौँ आए पनि नआए पनि आफ्नो लागि आफै गर्नुपर्छ, सधैँ अरूको पछि लाग्नु हुँदैन भन्नुभएको छ। Thank you so much यो कमेन्ट्सको लागि चाहिँ, यो मेरो सोचाइकै कमेन्ट्स गरिदिनु भयो तपाईँले। मैले त्यही त, मैले उहाँसँगै काम गरेर हिँडिरहँदा पनि हजुरहरू के भन्नुहुन्थ्यो, कसै कसैले मात्रै, सबैलाई त म भन्न चाहन्न, कसै कसैले चाहिँ के भन्नुहुन्थ्यो भने कति सधैँ अरूको पछि लागेको, अरूसँग डिपेन्ड हुने, अरूको पछि पछि लाग्ने, आफूले के गर्न सक्दैन होइन, यो खालको भन्नुहुन्थ्यो नि त। अनि अहिले म ठिकै छ नि त, म आफूमै डिपेन्ड भएर म के गर्न चाहन्छु, मेरो खुट्टामा म आफै उभिन चाहन्छु भन्दा पनि हजुरहरूले जुन थालमा खायो त्यही थालमा थुक्ने, सोनिकाले पालेर राखेको, अहिले सोनिकाले किन घात गरेको भन्नुहुन्छ। प्लिज यस्तो कमेन्ट नगरिदिनु होला, एकदमै चित्त दुख्छ कि, मन दुख्छ मेरो पनि होइन। एउटा नारी हुँ, एउटा छोरी हुँ, मेरो संस्कारमा अरूको पछि अरूको कमाइ र अरूको मेहनतमा रमाउने भनेर मलाई सिकाएकै छैन कि। मलाई सिकाएको छ त केवल मेरो संस्कार, मेरो परिवारले आफ्नै खुट्टामा उभिन सक्नुपर्छ, एक रुपियाँ होस् दुई रुपियाँ होस् आफ्नो पसिना बगाएर कमाएको पैसाले खानुपर्छ भन्ने गर्नुहुन्छ कि। सो मलाई पनि त्यही लाग्छ, एक रुपियाँ होस् दुई रुपियाँ होस् आफ्नो मेहनतले कमाएको पैसा पाउँदाखेरि यति खुसी मिल्छ, यति आनन्द मिल्छ, त्यो आनन्दको कुनै बयान गर्नै सकिँदैन। त्यही नै भएको। सो मैले आफै के गर्न चाहन्छु नि त भनेर गइरहेको छु भनेपछि तपाईँहरूले राम्रो कुरालाई त साथ दिनुपर्छ नि, होइन र? Thank you so much Asna Thapaji. अनि फियाले सोध्नुहुन्छ, फिया नाम फिया हो, कस्तो एक्स्ट्रा नाम फिया। दी हजुर किन यति धेरै राम्री, मलाई एकदम राम्रो लाग्छ अनि मेरो प्यारी दिदीलाई धेरै धेरै माया ल अरे। Oh my god, thank you so much. के अरे फियाले चाहिँ राम्री भन्नुभएको छ, यति धेरै राम्री किन भन्नुभएको छ? राम्री त म होइन, तर म कन्फिडेन्सली भन्न सक्छु मेरो मन चाहिँ राम्रो छ है, किनभने मैले भित्रदेखि गर्ने व्यवहारहरू हुन्छ नि, प्रायः जस्तोले पनि भन्नुहुन्छ। सो राम्रो भन्ने कुरा त म कहिले पनि फेसमा चाहिँ जाँदिनँ कि, मान्छे फेस वाइज म रूपमा कहिले पनि जाँदिनँ। मान्छेले गर्ने व्यवहार, मान्छेसँग गर्ने हुन्छ नि एउटा मानवले गर्ने व्यवहार, त्यो चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ। फेस भनेको त भगवान्ले जस्तो दियो बनावट त्यस्तै नै हुन्छ। तर पनि thank you so much तपाईँले यो मिठो कमेन्ट्स गर्नुभएकोमा Fiya, thank you so much, love you. Jhupri थापाले सोध्नुहुन्छ, सोनिका केटी आउँदिन भन्दै थियो तर तपाईँ आउने केही दिनमै आयो त। सो रेखा कसैलाई मनदेखि ट्रस्ट नगर्नु, काम लाग्यो भाँडो लैजा तेरो ठाडो भो रे। भनेपछि यो चाहिँ उखान रहेको, पहिला पहिला को उखान रहेको छ, काम लाग्यो ठाडो लैजा तेरो भाँडो भनेको चाहिँ के भन्नु खोजेँ, काम गरिन्जेल काम लाग्यो, लागेन पछि जस्तो इक्जाम्पल मलाई यहाँनिर मैले खाएँ होइन, हटलेमन खाएँ, मैले खाइसकेँ, अहिले म मायाले खान्छु नि त्यसलाई होइन, तर खाइसकेपछि मलाई किन चाहियो भनेर फालिदिन्छु नि त। उहाँले चाहिँ त्यही भन्नु खोज्नु भएको कि, उहाँले चाहिँ के भन्नुभयो भने काम गरिन्जेल गरायो, अहिले काम भएन तपाईँलाई निकालिदियो भन्नु खोज्नु भएको छ। अनि आउँदिनँ भन्दै थियो तर पनि तपाईँ आउनु बित्तिकै आयो भन्नुभयो होइन। होइन काठमाडौँ त मेरो राज्य होइन, मेरो एकलौटी प्रपर्टी होइन, जो पनि आउन पाउनुहुन्छ। सो सोनिकाजी म आएपछि आउनुभयो, त्यसमा कुनै पनि प्रब्लम छैन। उहाँको पनि आफ्नो कामले आउनुहुन्छ, म पनि आफ्नो कामले आउँछु। भनेपछि उहाँले कसैलाई पनि मनदेखि ट्रस्ट नगर्नु होला भन्नुभएको छ। तर मेरो ब्याड ह्याबिट्स भनेकै यही हो कि म धेरै विश्वास गरिहाल्छु भन्छन्, आँखा चिम्लेर विश्वास गर्छु, माया पनि गर्छु। सो त्यही हो, कहिलेकाहीँ अब विश्वास गर्दाखेरि कहिलेकाहीँ यस्तै हुन पुग्छ। Thank you so much Jhupri Thapaji. अनि गीता थापाले सोध्नुहुन्छ, सोनिका दिदीलाई कहिले भेट्ने हजुरले? जहिले बाटो खुल्छ त्यहिले भेट्छु। Thank you so much. तपाईँको ओ my God, तपाईँको एज एन्ड वेट कति हो भन्नुभएको छ? म धेरै मोटी त छैन तर मोटी छु। मेरो वेट मैले अहिले चाहिँ थाहा छैन एक्ज्याक्ट कति छु भनेर। अप्सरा त्रिपाठीले सोध्नुहुन्छ, सोनिका दी पनि केटिएम आउनु भएको रहेछ, भेट भएको भिडियो राख्नु न, सँगै भएको हेर्न मन छ भन्नुभएको छ। Thank you so much for this beautiful comments. अनि मैले मात्रै चाहेर हुँदैन र तपाईँको सबैजनाको इच्छा पुरा गर्न मन लाग्छ, मलाई पनि तपाईँलाई खुसी दिन मन लाग्छ, तर पनि कहिलेकाहीँ समय परिस्थिति यस्तो बनाइदिन्छ कि चाहेर पनि मैले तपाईँको इच्छा पुरा गर्न सक्दिनँ। Thank you so much. Prabha Limbu, तपाईँको जन्मभूमिको यानि कि आफ्नो जन्मघरको भ्लग कहिले देख्न पाउनु हामीले? भेरी सुन, म छिटै नै मेरो परिवारसँग भेट्दैछु र मेरो परिवारसँगको भ्लग बनाउने छु। Thank you so much Prabha Limbuji. Saroj राणाले सोध्नुहुन्छ, हेलो दिदी, I'm Roshni, hello दिजु, I'm Roshni from the Pokhara. I miss you दिजु, lots of loves for you, I'm your big fan and my question is हजुर बिहे कहिले गर्ने? ओ my God, यो क्वेसन त डेन्जर आयो होइन। अहिले नि बिहे गर्ने बेला त भए जस्तो लाग्दैन, तर पनि बिहे भनेको मैले गर्छु भनेर प्लानिङ गरेर गरिँदैन, अब लेखिएको हुनुपर्छ। अहिलेसम्म अब लभै परेको छैन भने बिहे त धेरै परको कुरा हो। पक्कै पनि बिहे या मेरो बोयफ्रेन्ड भएपछि तपाईँहरूलाई म सेयर गर्ने नै छु। तर पनि thank you so much Roshni. Okay, म अर्को क्वेसनतिर जान्छु। यहाँ क्वेसनहरू कता कता भएको छ कि। ओके, मिना खड्का, सोनिका दिदी केटिएम आइसक्यो, किन भेटघाट नभएको रे? उहाँले भेटघाट अहिले स्पेसल त्यस्तो प्रोग्रामहरू छैन, त्यही भएर काम परेपछि हामी भेट्छौँ। हजुरको शोभा नेपाल, हजुरको फ्यामिलीको फोटो देखाउनु न भन्नुभएको छ। फोटै किन, म एक दिन तपाईँलाई सबै मेरो फ्यामिलीको भिडियो बनाएर ल्याउने छु। अहिले फोटो खोज्दा फेरि टाइम लाग्छ कि छन् त छ ग्यालेरीमा। ओके, अर्को क्वेसनतिर लाग्छु म। रुमी बोङले सोध्नुहुन्छ, मित्रता आफ्नो ठाउँमा छ, त्योभन्दा महत्त्वपूर्ण तपाईँको भविष्य हो। Right, thank you. अनि रेखा राई दी, प्राउड अफ you, तपाईँ अझै सक्षम हुनुहुन्छ, सोनिकाको नामले चिनिन जरुरी छैन। Thank you so much. हुन त हरेक कुरामा सबैको कसै न कसैको सपोर्ट हुनुपर्छ र मलाई सोनिकाको सपोर्ट थियो, त्यसको लागि धेरै नै thank you भन्न चाहन्छु सोनिकालाई। र अहिले चाहिँ त्यही नै हो, म आफैमा केही गर्न चाहन्छु भनेर काम गरिरहेको छु। यसरी बुझेर कमेन्ट गरिदिनु हुने रुमीजीलाई धेरै धेरै धन्यवाद। अनि प्रभाले फेरि भन्नुहुन्छ, जति नै नराम्रो कमेन्ट गर तर रेखा बिना सोनिका बहिनीको सो गाउँमा बसेर यति अगाडि जाने थिएन। जति नै नराम्रो कमेन्ट गर तर रेखा बिना सोनिका बहिनीको सो गाउँमा बसेर यति अगाडि जाने थिएन। साँच्ची भन्नुपर्दा सोनिका र रेखा बहिनी एक अर्काको परिपूरक हुन्। Thank you so much, thank you very much. उहाँले चाहिँ भन्नुभएको छ, हुन त म बिना नि उहाँले धेरै राम्रो काम गरिरहनु भएको थियो, तर पनि हामी दुईजना मिलेपछि अझै रमाइलो चाहिँ भएको थियो जस्तो लाग्छ है मलाई। अब भने अन्तिम क्वेसन रहेको छ। क्वेसन कसले गर्नुभएको छ भने सागर मगरले भन्नुहुन्छ, तर रेखा राई भाग्यमानी हो, पारा सरकारलाई नजिकबाट भेट्न र बोल्न पायो र सोनिका दिदीसँग काम गर्न पायो, नेपाल अधिराज्यभरिले धेरैले चिन्छन् भन्नुभयो। ठिकै छ, thank you so much तपाईँको प्रश्नको लागि सागरजी। र मान्छेलाई भेट्नै ठुलो कुरा होइन, उहाँबाट केही सिक्ने कुराहरू पनि सिक्नुपर्छ। र भाग्य भन्ने कुरा चाहिँ म भाग्य मेरो राम्रो भन्दिनँ कि, म कहिले पनि भाग्यमा विश्वास गर्दिनँ, आफ्नो कर्ममा विश्वास गर्छु। र भाग्य भन्ने कुराहरू त के हुन्छ कसो हुन्छ थाहा हुँदैन, तर आफ्नो कर्मले पाएको इज्जत र कर्मले कमाएको पैसा सधैँ राम्रो हुन्छ र सधैँ टिकाउ हुन्छ। र तपाईँले भन्नुभयो भाग्यले भेट्यो, भाग्यले यताउति भन्नुभयो नि, भाग्य मैले नराम्रो काम गरेको भए त मलाई कसले साथ दिन्थ्यो होला र? मैले नराम्रो काम, मैले दुःखै नगरेको भए त म त्यो ठाउँमा पुग्दिनँ थियो होला नि त। मैले दुःख गरेँ, राम्रो काम गरेँ, त्यही भएर त्यो ठाउँमा छु र त्यो ठाउँमा पुगेँ। र आयो कुरा मान्छेले राम्रो काम गरेपछि पाउने सफलतालाई चाहिँ भाग्य भन्नुहुन्छ कि। तपाईँको पहिला चाहिँ कर्ममा विश्वास गर्नुहोस्, तपाईँले राम्रो काम गर्नुभयो भने आफै भाग्य बन्छ कि। त्यही पनि thank you so much तपाईँको कमेन्ट्सको लागि। र धेरैले अब म प्लिज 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 तपाईँलाई धेरै रिक्वेस्ट गर्न चाहन्छु, अब सोनिका र मलाई लिएर केही पनि कुराहरू नसोध्नु होला। म चाहिँ यो टपिकबाट बाहिर निस्किन चाहन्छु। फेरि कतिले भन्ला सोनिकाको नाम बेचेर खाए पनि भन्ला, त्यही भएर म सोनिकाको धेरै नाम लिइरहन चाहन्न। म आफ्नै कन्टेन्ट, सिङ्गल कन्टेन्टहरू बनाएर तपाईँलाई रमाइलो दिने प्रयास गर्नेछु। अनि फेरि जहिले पनि सोनिका बिना सक्दैन है क्या हो, सोनिकाकै नाम लिएर कन्टेन्ट बनाउँछ भन्ने खालको प्रश्न पनि मलाई आउला, फेरि त्यो कुरामा डर छ मलाई। त्यही भएर चाहिँ म आफ्नो तरिकाले कन्टेन्टहरू दिन्छु, आफ्नो तरिकाले भिडियोहरू बनाउने प्रयास गर्छु, सकेसम्म तपाईँलाई धेरै नै खुसी दिने प्रयास गर्छु। अब चाहिँ प्लिज प्लिज प्लिज, मैले भनिसकेँ, मैले उहाँलाई अनफलो गराएन, उहाँले नै मलाई अनफलो गर्नुभएको हो र उहाँ सिनियर मान्छे हो, उहाँले मलाई गर्न पाउनुहुन्छ अनफलो, तर मैले उहाँलाई त्यस्तो व्यवहार गरेको पनि छैन र गर्न पनि नपरोस्। उहाँलाई मात्रै होइन, जो कोही पनि मेरो सिनियरहरूलाई सधैँ म रेस्पेक्ट गर्न पाऊँ र सधैँ उहाँहरूको कुरा सिक्दै अघि जान पाऊँ, त्यही भन्न चाहन्छु। अब चाहिँ मलाई यस्तो खालको प्रश्नहरू नगरिदिनु होला, यति भन्दै बिदा हुन चाहन्छु र म आफै के गर्न चाहन्छु, आफ्नै खुट्टामा उभिन चाहन्छु, सपोर्ट गरिदिनु होला, त्यही नै हो। अन्त्यमा thank you so much. अनि सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, रेखा राई अफिसियल। र यति भन्दै बिदा हुन चाहन्छु। Thank you so much, see you next episode, bye bye.